के छ के छ, तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। अहिले चाहिँ खानासाना बनाइयो, खाना खाइयो, अनि हल्का घाम ताप्दैछु। आन्टी पनि आउनुभएछ। के छ हौ हाम्रो आन्टी?
ठिक छ हौ, ठिक छ।
खाना खानु है सेलाइसक्यो त नि।
अब खाने।
आम्मामा, के के बोकेर आउनुभयो यस्तो फेरि?
यो अचार ल्याएको नि।
अनि के गर्नु त अब बाख्रा बारे के छ तपाईँको विचार? के गर्नु अब?
बाख्रा अब के हो गर्नु नि, मैले काम गरेरहरूले कडा नगरेर पनि हो। अलिकति के अरे अस्ति मात्रै बोका त्यत्रो खाएर अहिले कडा गरेको भए फेरि खुवाउने थिएन। अनि बिचरा दुइटा बच्चा छ, आज के प्या प्या गर्यो होला।
है ए माउै पो हो नि त्यो साथी त, माउै हो।
माउनी।
ए, पारीबाट यस्तो क्या सिटी बजाइरहेको थियो।
फेरि बिचरा फेरि ब्याउने छ नि।
लछार पछार पारिसकेको रहेछ नि।
के अरे नसुन्ने ठाउँमै लगेछ क्या फेरि।
नसुन्ने ठाउँमा, त्यही भएर तल इँटा इँटा भट्टाको मान्छेले पनि देखेन।
यता
अब त्यसको त्यस्तै रहेछ दिन आन्टी, अब के गर्नु, त्यसको दिन त्यस्तै थियो, के गर्नु, जसको दिन हस् हस् एकछिन मान्छु, जसको दिन जहिले आउँछ तहिले जान्छ भने जस्तै हो। के छ के छ सान्ने, त्यसले फेरि कत्रो हड्डी लिइरहेको है, आइज। के भन्छ अनि ए कमेन्ट धेरै धेरै आइरहेको रहेछ होइन। अलिकति यस्तो हो त्यो, के भन्छ भने अब खै मलाई चिन्नेलाई अथवा त्यो भिडियो नर्मली हेर्ने त्यति थाहा पाइहाल्छ नि, त्यो भिडियो भनेको प्र्याङ्क भिडियो हो होइन। त्यो प्र्याङ्क फेरि कस्तो हो भने मैले आयनलाई हानेको प्र्याङ्क होइन क्या, त्यो आयनले उसको भिडियो हो त्यो, आयनले पब्लिकलाई चाहिँ ओहो घिसिङ दाइ र मेरो चाहिँ झगडा पऱ्यो भन्ने खालको चाहिँ प्र्याङ्क हो क्या त्यो होइन। त्यो मेरो प्र्याङ्क पनि होइन क्या, त्यो उसको प्र्याङ्क हो क्या, त्यो पब्लिकप्रति प्र्याङ्क हो क्या होइन। अन्त त्यस्तो हो। अनि अब मैले भनेको त अब यस्तो हो होइन, म त अब आफ्नै भिडियो त कहिलेकाहीँ उठेर ओहो के बनाउने एनर्जी छैन, किन एनर्जी छैन भने जस्तो ओहो यो बनाउँछु त्यो बनाउँछु भन्दा भन्दै ऊ हुन्छ। अनि म भाइहरूको भिडियोमा अथवा अरूको भिडियोमा भनेको फुल्ली आउट अफ लभ जान्छु क्या म चाहिँ, त्यस्तै खालको छ मेरो चाहिँ होइन। मान्छेले जस्तो जे मलाई सोचे पनि मेरो क्यारेक्टर भनेको त्यही हो। अब आयन भनेको त जिग्री भइहाल्यो, भाइ भइहाल्यो। अब उसले बोलायो भने अथवा उसले यो गरौँ दाइ भन्यो भने त्यस्तो नो भन्नु चलन छैन। नर्मली त मलाई आजभोलि त केही गर्नै मन लाग्दैन नि होइन, तैपनि नगरी त हुँदैन। ल ठिक छ भाइले गरौँ भन्यो गरिदिउँ, अनि आफ्नो भिडियो पनि अब गरिदिउँ, गर्दै जाँदाखेरि हुन्छ भन्ने टाइपको कुरा हो। अनि फुल्ली भाइ मात्रै होइन, अब अरूको भिडियोमा म गएँ भने त्यस्तो एक्साइटमेन्ट भएर त त्यस्तो म एक्साइटमेन्टै छैन मेरो अहिले खासमा होइन, अनेस्टली भन्दाखेरि। अनि अरूको भिडियोमा गर्ने भनेको त्यो फुल्ली आउट अफ लभ हो हुन्छ नि होइन, रिलेसनको हिसाबले, जिग्रीहरू भएको हिसाबले होइन, त्यस्तो कुरा हो। त्यसलाई अब त्यस्तो धेरै नगरौँ, धेरै बढाइ चढाइ केही नगरौँ हुन्छ नि कुराहरू। तपाईँहरू पनि चिलमा लिइदिनुहोस्, ए केटाहरूले यस्तो गरेछ भन्ने टाइप्सले क्या, त्यो धेरै सिरियसली लिनु हुँदैन कुराहरूलाई। हिजोको डाँडाको हल्का कुदेको थिएँ माथि उसमा, त्यसले चाहिँ फेरि ढाड हानेछ यार। ओहो बिहान बेलुका अब चाहिँ ढाडको स्ट्रेचिङ गरेन भने चाहिँ फेरि जान फेरि पर्छ थला। अब आज चाहिँ चिसो पानीमा नुहाउनु मन लागिरहेछ, हेरौँ मैले एकछिनमा के हुन्छ है त। अनि चिलमा लिनुपर्छ त्यस्तो धेरै हुन त तपाईँहरूले जे देख्यो होइन त्यही भन्ने हो होइन। अनि यो त्यो यो त्यो कुराहरू हुन्छ होइन। अब त्यस्तो टाइपको पनि होइन क्या मलाई। अब त्यहाँ गएर पनि ए कसले लेखिरहनु भएको रहेछ यसो लेखेँ, हाँस पनि उठ्यो। तर म त्यसरी भ्युज हन्टिङ गर्ने भइदिए भए अरूलाई बोलाउँथेँ होला, गर्थेँ होला, यो त्यो क्लिक बेट हान्थेँ होला होइन। त्यस्तो हुँदैन, मलाई त्यस्तो हुनै छैन। आफ्नो कर्ममा विश्वास गर्ने हो। आफूले राम्रो भिडियो हाल्यो भने आफूले मान्छेलाई अलिकति रमाइलो भयो अथवा मान्छेले केही एक्साइटमेन्ट भयो भने न आउने हो, भ्युज आउने हो, त्यसले राम्रो हुने हो होइन। युट्युबको कन्टेन्टको मात्रै कुरा होइन, सबै कामको तरिकै त्यही त हो। जसले राम्रो चिज बेच्छ त्यसले कमाउँछ भन्ने जस्तो कुरा त हो होइन। त्यति हो। सो गाइज चिल है, त्यो प्र्याङ्क भिडियो थियो। अनि फेरि मेरो प्र्याङ्क पनि होइन, त्यो फुल्ली आयनको प्र्याङ्क थियो, आयनले पब्लिकलाई गरेको।
है। फेरि मान्छेहरूले फेरि त्यो पनि बुझ्दैन, बुझ्नेले त बुझिरहनु भएको छ नि होइन, बुझ्नेले त कमेन्टमा अँ कहाँ घिसिङ दाइले त्यस्तो गर्छ भनेर हुन्छ नि होइन, मजाले बुझिदिनु भएको छ होइन। अब रिसाए पनि कहाँ त्यसरी रिसाउने हुन्छ त हौ, रिस फेरि रिस भन्ने चिज त कन्ट्रोल गर्नु पऱ्यो नि आफू, त्यस्तो कुराहरू छ है त। ढुङ्गे धारातिर नुहाउनु पऱ्यो भने पानी लास्टै योभन्दा पनि सानो रहेछ। घाम पनि लागिरहेको रहेछ, त्यही भएर हामी चाहिँ फेरि फर्केर यहीँ आयौँ। जाउ त ल। चिसै छ नि है, यो पनि मूलकै पानी त हो। ल मजा आयो नुहाएर चिसो पानीले।
ओ दाइ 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 दाइ, स्लो मोसन।
ल यहाँ चाहिँ छ अब हाम्रो नयाँ गार्ड, यसलाई चाहिँ अब अलिकति ट्रेनिङ दिनै पर्ने भयो। यसको नाम रहेको छ ऱ्याम्बो।
ऱ्याम्बो,
यसलाई ऱ्याम्बो भनेर बोलाउँ आजदेखि।
ऱ्याम्बो।
के त भाइ आऊ। अब चाहिँ एकदमै यहाँ बाख्रा खाएपछि चाहिँ दुईवटा बाख्रा खाएको रहेछ टोटल, खाएको भन्दा नि माऱ्यो भनौँ न। त्यसपछि यहाँ धेरै धेरै हामी एग्रेसिभ भइसकेका छौँ। अब कुकुर त्यहाँ नयाँ भाइ आएको छ ड्युटीमा होइन, अब चाहिँ कुकुरले बिचरा कुकुरले हन्टिङ गर्नु पाउँदैन।
ड्युटीमा।
अब यसलाई चाहिँ फेरि किन नछोडेको भन्दाखेरि यसलाई छोड्ने भर्खर भर्खर यो उताबाट ल्याएको हो, यसो छोड्ने बानी छैन, फेरि यसले फेरि इट्टा सखा पारिदिन्छ मान्छेको होइन, मेहनत गरेर बनाएको इट्टा सखा पारिदिन्छ। त्यही भएर आजदेखि चाहिँ बाख्रालाई फुल सेक्युरिटी छ। के छ मेरो भाइ?
ठुलो सेक्युरिटी उता भइगयो नि।
भाइ तिमी कति वर्ष? 16 वर्षको। 16 वर्षको नौजवान केटो आएको छ। भाइको नाम चाहिँ पूर्ण रहेछ।
पूर्ण हो?
तिम्रो नाम पूर्ण होइन त?
ए
हो नि, पूर्ण रहेछ। पूर्ण भाइ चाहिँ आजदेखि गोठ ड्युटीमा परेको छ।
गोठालो होइन।
अब यसलाई चाहिँ म बिहान बेलुका चाहिँ यसलाई डुलाउनु पऱ्यो सेक्युरिटीको लागि क्या। बेलुका बेलुका गस्ती गर्नु पऱ्यो योसँग, एक राउन्ड पेट्रोलिङ गर्नु पऱ्यो। सर यो कम्पाउन्ड छैन, फुल घुमेपछि यसले नै देला जस्तो छ त।
बाख्रालाई हो।
ल भाइ समात्न सक्छ सक्छ सक्दैन, अहिले बिग्रिन्छ नि। हेरौँ है त।
ओ भाइ पर्फेक्ट ल।
या खतरा रहेछ त। यो गाउँमा ओहो यसो दसैँको छुट्टीतिर जाँदाखेरि बाजे मामासँग गोरु बाख्रा चराउनु गएको पो याद आयो यार। मेरो जीवन पनि यस्तै लेखेको रहेछ।
चराउनु पर्छ बिस्तार बिस्तार।
अब हिजो यसरी हेरेको भए बच्थ्यो होइन, ठिकै छ, केहीबाट त सिकिन्छ।
अँ
ल अब हामी चाहिँ सुन्तला खान्छौँ। सुन्तला चाहिँ फेरि देखाइदिउँ न होइन, सुन्तला पनि राम्रै छ।
मिठो रहेछ हौ। ओ कुकुरले झन्डै जुठो हाल्यो।
ए यसको लागि बिस्कुट यार, ए बिहान दिएको थिएँ मैले, त्यही भएर त म पनि कम बाँड्छु बिस्कुट क्या होइन, अलिअलि फ्रेन्डली ऊ बनाउनु होइन है त।
अब यसलाई क्रेजी बनाउनु पर्छ।
क्रेजी बनाउनु पर्छ, क्रेजी। ओए फेरि के खालको यो रहेछ? ओए ओहो धेरै पर लाग्यो। ओए यतिले एक सर्टमा भएको त। ओए।
लाग्यो लाग्यो लाग्यो, ढल्यो ढल्यो ढल्यो।
निशाना हो नि भाइ। अर्जुनले छैन माछाको आँखा ताके जस्तो क्या ताक्यो, देख्यो दाइले।
हजुर।
ल हान तिम्रो भालो।
ल दाइ। के कसम मेरो पालीमा त के हो अब त ताकी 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 हाल्नु।
राइट। ओइ नाइस सट, नाइस सट। ल नाइस, त्यो भाइले त्यो ल पूर्ण हान्नु पऱ्यो है। तिमी हो यहाँको प्रोफेसनल है। ओहो लाग्यो? लागेछ तर बालुवा तिमी धेरै हाल्यो क्या, त्यही भएर ढलेन। ल ठिक छ। ल आजको यति नै छ। आजको हाम्रो गुलेली कार्यक्रम यति नै हो। केटोले त गोली गोली जस्तो हान्छ त। के बनाएको? गोली बनाएको? हन्टो रहेछ भाइ। ए भाइ प्रयास जारी राख तिमी चाहिँ।
म त नढलेसम्म हान्ने हान्ने हो दाइ।
हाम्रो इभिनिङ वाक चाहिँ सुरु भइसकेको छ। ओ दामी तोरी तोरी बारी रहेछ है। त्यो त खेतहरू नै होला।
तल खेत सबै खेतै हो दाइ।
आज चाहिँ नयाँ ठाउँमा आइदिएको, दामी छ यहाँ पनि। होइन त भाइ, हिमाल दामी देखिरहेको छ यहाँबाट। यो दृश्य हेरिरहेको छौँ हामी चाहिँ। त्यो मलाई अस्तिदेखि लागिरहेको थियो भाइ, यतातिर झन् दामी होला भनेर क्या।
हजुर। पहिला पहिला हामी यो बाटो कति हिँड्थ्यो, सिधै भाइरल पुल मुनि झर्थ्यो।
ए भाइरल पुल चाहिँ ऊ माथि छ।
त्योभन्दा 5 वर्ष अगाडि।
म माथिसम्म जानु पर्ला। अब हेरौँ हाम्रो रुट चाहिँ कस्तो हुन्छ। अँध्यारो भएपछि त यहाँबाट झर्न अलिक अप्ठ्यारो रहेछ,
उताबाट बाटो छ।
किन भन्दा यहाँ चाहिँ बाटो यस्तो छ, यो आली आली हो। हो यहाँबाट त हामी कहाँ निक्लिन्छ त्यहाँ कि यहाँ चाहिँ यो बाटो चाहिँ निक्लिनुपर्छ होला।
हामी कताबाट जाने भन्नु न?
मैले भन्छ यहाँ माथि अलिकति सम्म टाइपको रहेछ नि, त्यहाँ जाउँ भनेको।
माथि छ बाटो, यहाँ माथि मान्छे त्यो केराबारी छ नि, त्यहाँबाट माथि
अँ यतातिर अँ जाउँ न, हिँड न, कहाँबाट जाने?
होइन
यो त बिर्स्यो क्या बाटो,
बाटो यतैबाट जाने।
यताबाट हुन्छ होला त्यता।
यस्तो हो दाइ।
यहाँ चाहिँ यस्तो ठाउँ रहेछ ल, यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ पनि मजाको रहेछ त है। यता जङ्गल, यता देखाउँ त मन्दिर रहेछ। अनि भ्यू त आमामा चोकी डाँडा हेर न त्यो प्लेनको छेउमा है, दामी रहेछ। औ पोखरी चाहिँ त्यहाँ हो त्यो रुखमा होइन, त्यहाँ जान्छौँ
पोखरी अब यहाँनिर हो, त्यहाँबाट तल जाने हामी।
हामी, त्यहाँ जान्छौँ अनि त्यहाँबाट तलतिर जान्छौँ। तल त एकछिनमै पुगिन्छ, 10 मिनट पनि लाग्दैन है।
20 मिनट।
एकछिन बस्छौँ यहाँ अनि जान्छौँ हामी पोखरीतिर।